बगरबाटै घर खर्च चलाउने मध्येका एक हुन् भीमदत्त नगरपालिका वार्ड नम्बर 13 बडेपुरका 14 वर्षीय पदम गिरी, जसले आफ्नो 4 जनाको परिवार बगरको बालुवाको आडमा धानेका छन्। आफूसहित आमा र एकजना भाइ र एक बहिनीलाई पदमले बालुवा खोजेर नै पाल्दै आएका छन्। 7 वर्ष छँदा पदमका बाबुको महाकाली नदीमै डुबेर मृत्यु भयो। बाबुको मृत्युपछि आमा काम गर्न भारतको दिल्ली गइन्। आमाले भारतमा काम गरेर पठाएको पैसाले घर खर्च धान्न र भाइ बहिनीको शिक्षा दीक्षाको लागि आर्थिक अभावले कक्षा 4 मा स्कुल छाडेका पदम अहिले आफ्नो घर खर्च टार्न दैनिक जसो ढुङ्गा, गिटी र बालुवा चाल्न महाकाली नदीको बगरमा हेलिन्छन्।
ए घरमा कोही छैन, काम हाम गर्ने कोही छैन, फेरि खानको लागि केही छैन, तब लागेर छोड्यो। घरमा कोही छैन, मम्मी दिल्ली गएका छन्, खालि बहिनी छ र दाइ छ। दाइ एक ट्राली लाग्छ, 7 दिन लाग्छ, 7-5 दिन, 800मा 700मा बेचिन्छ बस। त्यही भएर बेचेर घरमा खानु सानो लागेर तब हुन्छ। त्यही भएर स्कुल पनि छोड्यो हो। त्यसको लागि अब काममा पनि जाने लागेको छु।
पदम मात्र होइन, जिल्लाका विभिन्न क्षेत्रका विपन्न परिवारका युवाहरूका लागि महाकालीको बगर घर खर्च टार्न आम्दानीको गतिलो स्रोत बनेको छ। बेलडाँडी गाउँपालिका चौनीका इन्द्रजित राणा, जसले आर्थिक अभावकै कारण कक्षा 4 मा स्कुल जान छाडे, काम नभएपछि घर खर्च चलाउन महाकाली नदीमा बालुवा चाल्न थाले।
अब गुजारा त चलाउनु पर्छ नि सर। अब त्यही त हो नि सर, अब आजकल अनपढ पढेको मान्छे चाहिन्छ सबैतिर त त्यही हो। अब पढ्नको लागि त पैसा धेरै चाहियो, अब त्यस्तै हो। अब ठुल्ठुलो पढे मान्छेहरूलाई नोकरी भेट्छ, अब हाम्रो जस्तोलाई कहाँ सरकार हेर्छ र? गरिब मान्छेलाई त त्यस्तै हो नि, जहिले नि हेप्छन्, तर त्यही हो, रोजगारी दिँदैनन् छिटै। त्यही गरिबले कारणले हो। धेरै कोसिस गरेँ पढ्नको लागि मैले पनि, सानैदेखि पहिला नि स्थिति त्यस्तै छ। होटलमा काम गरेँ नि, कुखुरा नि काटेँ मैले पढ्नको लागि, तर पढ्न सकेन। लास्टमा त्यस्तै 4 क्लास पास गरेँ, त्यहाँबाट छोडेँ।
बेलडाँडी गाउँपालिका चौनीका अनिथुल राणा 65 वर्षका छन्। आफ्नो गाउँ छाडेर उनी हरेक वर्ष मजदुरी गर्न नदी किनारासम्म आउने गरेका छन्।
अब सरकार करन पड़ो, then पड़ो नौकरी भाई, नौकरी then पड़ो, काम then पड़ो।
नौकरी then पड़ो, काम धंधा then पड़ो, दिहाड़ी then पड़ो।
अब उसे का गुजारा होई गिट्टी बालू से।
महाकालीको भोजेला, एरी, ओदाली, झोलुङ्गे पुल छेउछाउ लगायतका क्षेत्रबाट दैनिक सयौं गाडीमा बालुवाजन्य पदार्थ संकलन गरी ढुवानी हुने गरेको छ। बगरमै खरिदका लागि पुग्ने व्यवसायीले बालुवा संकलनको सुरुवाती चरणमा पर्याप्त मूल्य दिए पनि अहिले थोरै दिने गरेको संकलकहरूको गुनासो छ।